नमस्कार। हाम्रो समाज गतिशील छ। समाजका कुनै पनि चिजहरू दीर्घकालीन रूपमा जीवन त एउटै अस्तित्वमा रहन सक्दैन, यो हामी सबैलाई थाहा छ। प्रकृति पनि नियमित एउटा क्रममा त चल्छ, तर परिवर्तन हुन्छ। भनेपछि हाम्रो मानव समाज पनि झन् हाम्रो मस्तिष्क भएको प्राणी, मन भएको रूपान्तरण हुने नै भयो। मनलाई त कसैले पनि नियन्त्रण गर्न सक्दैन। योगीहरूले साधना गरेर योगको माध्यमबाट यसलाई स्थिर राख्न सकिन्छ त भन्नुहुन्छ, त्यो सम्भव पनि छ, तर सबैले गरेका छन् छैनन्। प्राय सबैका मनहरू चञ्चलै छन्। अहिले सोचेको कुरा एकछिनपछि परिवर्तन हुन सक्छ। अघि बिहानै घाम लागेको थियो, गर्मी थियो, अहिले फेरि यहाँ कुहिरो लाग्यो। अहिले न्यानो लुगाको आवश्यकता पर्न थालिसक्यो, अघि घाममा पातलो लुगाको आवश्यकता थियो। भनेपछि अहिलेको म सन्दर्भ परिवर्तन के हो, यो किन हुन्छ र कसरी हुन्छ भन्ने सन्दर्भमा थोरै खास गरी अहिलेको युवा पुस्ताहरू, सामान्य युवा पुस्ताहरूलाई लक्षित गरेर कुरा गरिरहेको छु। जसले विज्ञान पढ्नुभएको छ, जसले दार्शनिक हिसाबले जीवन र जगतलाई बुझ्ने कोसिस गर्नुभएको छ, उहाँको लागि त यो मेरो भनाइ फितलो हुनसक्छ। तर जो सामान्य साधारण व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई काम लाग्न सक्छ। मित्रहरू, परिवर्तन एउटा अवस्थाबाट अर्को अवस्थामा रूपान्तरित हुनु नै परिवर्तन हो। परिवर्तनलाई विकास पनि भनिन्छ। सामान्य मानिसहरूले विकासलाई भौतिक रूपमा देखिने वस्तुलाई विकास भन्छ। विद्यालयको भवन बन्यो, अस्पतालको भवन बन्यो, सडक बन्यो, मन्दिर बन्यो, पुल बन्यो, हैन, सहर बन्यो, यसलाई विकास भन्छ। तर विकास भनेको त्यो होइन, त्यो त पूर्वाधार हो। विकास भनेको एउटा पुरानो सहर 10-20 वर्षपछि त्यहाँका जनताका आवश्यकताहरू परिवर्तित हुन्छ, प्रविधिको विकास हुन्छ, बुझाइ नयाँ आउन सक्छ, जसले गर्दा आवश्यकता परिवर्तन भएपछि, आवश्यकताहरू फरक भएपछि, नयाँ नयाँ डिजायरहरू आएपछि त्यो भएको चिजलाई नष्ट गरेर अर्थात् त्यसलाई परिवर्तन गर्ने गरिन्छ, त्यो नै विकास हो। भनेपछि हामीले राम्रो गरिरहेछौँ, यद्यपि त्योभन्दा उन्नत खालको समाजको चाहना हुन्छ, नयाँ खालको उन्नत खालको चाहना अनुसारको समाज, परिस्थिति, वस्तु निर्माण गरिन्छ, त्यो नै परिवर्तन हो। किन हुन्छ? स्वाभाविक छ, मैले भनिसकेँ, अनिवार्य हुन्छ। प्रकृतिको कुरा गर्दा गुरुत्वाकर्षण शक्ति छ, सूर्यको प्रभाव छ, पृथ्वीमा गुरुत्वाकर्षण शक्ति छ, सूर्यमा नै गुरुत्वाकर्षण शक्ति छ। गुरुत्वाकर्षण शक्ति नहुने हो र छैन भने कुनै पनि वस्तु अस्तित्वमा रहन सक्दैन। यो वैज्ञानिक कुरा भयो, हैन? यो अलिकति पृथक कुरा, यसलाई अहिले मैले व्याख्या गर्न चाहन्न। त्यस कारणले किन हुन्छ भन्यो भने यो अनिवार्य छ। त्यस्तो भइसकेपछि समाजमा मात्रै नभइकन प्रकृतिमा त परिवर्तन हुने रहेछ। जहाँ अहिले समुद्र छ, त्यो पहिला परापूर्व हजारौँ लाखौँ वर्ष पहिला त्यहाँ समुद्र थियो त भन्यो भने हिमालको टुप्पोमा समुद्रमा हुने केही अवशेषहरू, केही वस्तुहरू प्राप्त गरेको इतिहास छ। नेपालको हाम्रो मुस्ताङमा जहाँ हामी कागबेनी भन्छौँ, कागबेनीमा शालिग्राम पाइन्छ। शालिग्राम एउटा शङ्खे किरा, ज्वालामुखी विस्फोट हुँदा त्यो शङ्खे किरा भित्र पोको पर्यो र त्यो ज्वालामुखीको कारणले पत्थरहरू निर्माण भए र त्यो समुद्रमा हुने शङ्खे किरा ज्वालामुखी विस्फोट हुँदा अग्लो चाहिँ चुचुरोमा पुग्यो। त्यहाँ ज्वालामुखीमा त्यो भित्र पर्न गयो, त्यसले ओगटेको ठाउँ शङ्खे किराको आकार जत्रो थियो त्यति रह्यो। त्यो ज्वालामुखी त्यो लिक्विड ठोस वस्तुमा रूपान्तरित भयो। बिस्तारै त्यो टुप्पोको पहाडहरू ग्राभिटेसनको कारणले, वर्षातको कारणले लड्दै पड्दै भत्काउँदै आउँदा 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 काली गण्डकी बुढी गण्डकीमा बग्दै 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 गर्दा काली गण्डकीमा त्यो गोलो ढुङ्गामा परिवर्तन हुँदा त्यो भित्र टक्रक्क लाएर शालिग्रामको चक्र भेटेपछि हामीले शालिग्राम त्यसलाई पुजिरहेछौँ, पाइरहेछौँ, होइन? यो के हो त भन्दा प्रकृतिको नियमभित्र पनि यो पृथ्वीभित्र थुप्रिँदै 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 जाँदा घनत्व बढ्दै गयो, चाप बढ्दै गयो, जसले ज्वालामुखी विस्फोट भएको छ, कम्पन भयो, कहिलेकाहीँ भूकम्प, कहिलेकाहीँ ज्वालामुखी, होइन? त्यस्तै त्यस्तै अर्को एउटा वृक्ष जन्मन्छ, हुर्कन्छ, मर्छ, सबै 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 चिज धातुहरू समेतमा त रूपान्तरित हुन्छ। बाहिरको ढुङ्गा नरम खालको, अलिकति भित्र अलिक कडा, अलिक कडा भने जस्तै यो सामान्य कुरा। र अहिले मैले यहाँ चर्चा गर्न खोजेको कुरा परिवर्तन के हो, परिवर्तन किन हुन्छ र यो कसरी हुन्छ। प्रकृति प्राकृतिको नियमअनुसार हुन्छ, त्यसको नै नियम छ, त्यसमा मानवको कारण हुँदैन, थोरै थोरै मानवको पनि त्यो यसमा हिस्सा हुन्छ। मूलत प्रकृतिको आफ्नै मैले भने ग्राभिटेसनको कुरा छ, त्यसको कुराले गति निर्माण गरेको छ, त्यो गतिले त्यसको अस्तित्वमा फेरबदल ल्याउँछ। अब हाम्रो समाज चाहिँ परिवर्तन किन हुन्छ र कसरी हुन्छ भन्ने सन्दर्भमा मित्रहरू, हामी त मान्छे हो, हाम्रा चाहनाहरू असीमित छन्, आवश्यकताहरू बढ्दै जान्छन्, हाम्रा मस्तिष्कले कल्पना गर्दै जान्छ। मान्छेको प्रयत्नले प्रविधिको प्रयोग गर्दै जाँदाखेरि उन्नत खालका वस्तुहरूको निर्माण हुन्छ र सामान्य मानिसलाई सजिलो बनाउँछ। पहिला पहिला हिँड्नु पर्थ्यो, खुट्टाले हिँड्नु पर्थ्यो एक ठाउँबाट अर्को ठाउँ जान, यातायातको साधन बन्यो, गाडीबाट गइयो, त्योभन्दा माथि आकाशबाट पनि हिँड्न थाल्यो। अहिले सडक जमिनमा हिँड्दा पनि ट्रेन, फास्ट ट्रेन, मेट्रो आयो, होइन? यसले मान्छेलाई सहज बनायो। मान्छेले मान्छेलाई भेटेर मात्रै संवाद गर्ने, यहाँबाट त्यहाँ पर आवाज पुग्न गाह्रो थियो। बिस्तारै टेलिग्रामहरूको विकास भयो। हुँदै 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 गर्दा तारबाट कम्युनिकेट गर्ने टेलिफोनहरू आए, हिजो टेलिफोन नेपालमा आयो, सेलुलर मोबाइलहरू आयो। गर्दा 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 अहिले स्मार्ट टेक्नोलोजी, होइन? त्यो हुनाले यो किन हुन्छ, कसरी हुन्छ भन्दा यो आवश्यकताहरूको कारणले हुँदै जान्छ। अनि यो चिज राजनीतिक शासन प्रणालीमा लागू हुन्छ हुँदैन भन्यो भने पक्कै हुन्छ। अनि कहिले हुन्छ, कसरी हुन्छ भन्यो भने वास्तुले त मानिसलाई 10-10 वर्षमा परिवर्तन गर भनेको छ। त्यसले समाजको व्याख्या गरेको छ, मानवको चाहनालाई व्याख्या गरेको छ, विज्ञानलाई व्याख्या गरेको छ। समाज त रूपान्तरित हुन्छ। र यो ठ्याक्कै कुरा समाज कसले निर्धारण गर्छ? हामी मानिसहरू बसेपछि समाज बन्यो। समाजमा मानिसहरू स्वतन्त्र ढङ्गले बाँच्न सक्छ, हरेक व्यक्तिका अभिव्यक्तिहरू स्वतन्त्र हुन्छन्, फरक फरक हुन्छन् भनेपछि कुनै एउटा रुल एन्ड रेगुलेसन बनाउनु पर्दैन, पर्छ नि, आचार संहिता बनाउनु पर्दैन, कानुन बनाउनु पर्दैन, हो बनाउनु पर्छ। त्यो सबैजनाले मिलेर एउटा सहकारीमा साझा नीति बनाइन्छ, त्यसलाई राज्यको कानुनसँग नबाज्ने गरी त्यसलाई लिगलाइज गरिन्छ, वैधानिकता दिइन्छ, त्यसपछि त्यसको आधारमा चलिन्छ। एउटा समाजको आर्थिक कारोबार पनि गर्ने हिसाबले बनेको सहकारीमा भनेपछि हाम्रो समाजमा पनि आफ्नै कानुनहरू छन्। जुम्लातिर पुग्यो भने अर्कै कानुन छ, कर्णालीतिर पुग्दा अलिकति भिन्न देखिन्छ, होइन? हरेक देशका कानुनहरू फरक छ। हाम्रो नेपालको एउटा मूल कानुन छ, प्रदेशका कानुनहरू छुट्टै छ, गाउँपालिकाका कानुनहरू छुट्टै छ, हाम्रा टोल छिमेका कानुनहरू छुट्टै छ, धार्मिक संस्कारका मान्यताहरू प्राप्त गर्नेहरूको कानुन छुट्टै छ। नेपालको मुलुकी ऐनले पनि त्यही कुराहरू व्याख्या गरेको छ, कानुनले पनि त्यही कुरा व्याख्या गरेको छ। भन्दा राजनीतिमा पनि हाम्रा मान्यताहरू समाजका मान्यताहरू, व्यक्तिका चाहनाहरू सबैले गर्दा फेरबदल भइरहेको इतिहास छ र हुन्छ। त्यसो भनिरहँदाखेरि आज एक खालको चर्चा परिचर्चा चलिरहँदाखेरि परिवर्तन के हो, किन हुन्छ, यो कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुरामा मित्रहरू, नेपालको इतिहास लामो छ, तर हामीले आधुनिक समाज निर्माण गरेको इतिहास एकदमै कम छ। राज परिवार 250 वर्ष चल्यो, राणा शासन 104 वर्ष चल्यो। राणाहरू अति निरङ्कुश थिए। राणाको दाजोमा राणाहरू त्योभन्दा उन्नत थिए। अनि अहिलेका राजाभन्दा पहिला पनि 2200 2400 राजा रजौटाहरू थिए। त्योभन्दा पहिला पनि समाज त थियो, कसै न कसैले शासन गरेका थियो। आज राउटेहरू कुसुन्डाहरूको समाज सानो समाज छ, कोही जङ्गलमा बस्छन्, आफ्नै त्यहाँको मुखियाहरूले चलाउँछ, त्यहाँ पनि त शासन त भएछ नि, होइन? त्यो कस्तो थियो भन्ने मात्रै कुरा हो। त्यसो हुँदा नेपालको राज्य सत्तालाई हेर्दाखेरि, ग्रेटर नेपालदेखि आजसम्मको नेपाललाई हेर्दाखेरि हाम्रो देशको राजनीतिक प्रणाली, राजनीतिक राज्य व्यवस्था, शासन प्रणाली कस्तो रह्यो, कसरी भयो, कसले योगदान गरे भन्ने कुराको लामो चर्चा गर्नुभन्दा आजको युवा पङ्क्तिहरूले देशको राजनीतिक शासन प्रणालीमा रूपान्तरण खोजिरहेको सन्दर्भमा मैले यति मात्रै भन्न खोजेको, राजनीतिक परिस्थितिमा अवश्य पनि परिवर्तन हुन्छ, गर्नु पनि पर्छ, यो प्रकृतिको नियम हो। तर परिवर्तन एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन कुन रूपमा हुन्छ भन्ने कुराको स्पष्ट त्यसको खाका हुन्छ, मान्यता हुन्छ। जस्तो एउटा पानीलाई ताप दियो भने वा सूर्यको किरण आयो भने बिस्तारै वाष्पीकरण भएर बाफमा रूपान्तरण हुन्छ। त्यो बाफ एउटा चरण पार गर्नु साथै हाइड्रोजन र अक्सिजनमा टुक्रिन्छ। हाइड्रोजन वायुमण्डलको सबभन्दा माथिल्लो सतहमा बस्छ, सबभन्दा हल्का ग्यास हो, अक्सिजन तलै बस्छ। यो कहिले भेट हुन्छ भनेपछि सबैतिरबाट पानी बग्दै बग्दै समुद्रमा जान्छ। पश्चिमतिरबाट आउने वायु समुद्रमा परेर त्यो एउटा छाल निर्माण गर्छ। त्यो बाफहरू समुद्रको पानी बिस्तारै वाष्पीकरण हुँदै जान्छ, त्यसले वायुमण्डलमा चाप पैदा गर्छ, त्यसले धकेल्छ। अनि त्यो पानीको कण भएको चिसो चाहिँ तपाईँको वायु बिस्तारै उत्तरतर्फ जाने, पहाडहरूमा ठोक्किने, यो पानी पर्ने, यस्तै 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 हुँदै जान्छ। भनेपछि यसको राजनीतिमा कहाँ सम्बन्ध हुन्छ भन्यो भने पानी बाफ भएर ग्यास भएर फेरि मिलेर फेरि पानी नै हुन्छ, यो त निश्चित छ। अनि राजनीतिक शासन प्रणाली परिवर्तन हुँदा पनि एउटा चरण रूपान्तरित भएर अर्को चरणमा पुग्दाखेरि हुने अवस्थाको बारेमा ग्यारेन्टी हुनु पर्यो, सुनिश्चितता हुनु पर्यो। आज नेपालको राजनीतिमा एकदमै अस्थिर ढङ्गले राणा शासन फाल्नलाई प्रयत्न गर्ने दलहरू राणा शासन त फाले, राजासँग सम्झौता गर्यो, राजाले फेरि धोका दियो, राजासँग 30 वर्ष लड्न पर्यो, बल्ल बल्ल राजालाई चाहिँ पराजित गरेर जनताको शासन ल्यायो। जनताको शासन ल्याएको 35-36 वर्ष हुन लाग्यो। 104 वर्षको राणा शासन, 30 वर्षको राजाको शासन पछिल्लो, पहिलाको 250 वर्ष सहित त्यो 30 सहित 250, त्यसलाई पनि बिर्सिने हो भने 30 वर्ष, र अहिले 30 कटेर 5-6 वर्ष थपिसकेका छ। यो बहुदलीय व्यवस्था आएको, यसको सत्ताको सञ्चालक मूल काङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी, चौथो मधेसवादी, अझै राप्रपा, सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द पनि प्रधानमन्त्री भए। मधेसबाट प्रधानमन्त्री हुन पाएको छैन। नयाँ पार्टी आउनु साथै राष्ट्रिय स्वतन्त्र पार्टी उप प्रधानमन्त्री दुईचोटि, गृहमन्त्री पनि भयो, अहिले जेलमा तुरुन्तै। पत्रकारिताबाट सिधै प्रचार गरेर राजनीतिमा एउटा माहौल बन्यो। काङ्ग्रेस एमालेसँग असन्तुष्ट मान्छेहरूले विकल्प खोजे, वास्तुले पनि भन्यो नयाँ चिज चरणको कुरा, परिवर्तनको नियम पनि हो, मान्छे दौडे।
युवाहरू लागे, पढेलेखेका युवाहरू लागे, डाक्टरहरू लागे, इन्जिनियरहरू लागे, पाइलटहरू लागे, विज्ञहरू लागे। साँच्चीकै आशा लाग्दा युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लागे। उहाँहरूको कुरा सुन्दाखेरि समाजको विश्लेषण गरेको पनि पाइयो, तर उहाँहरूसँग निकास के भन्ने कुरा भएन। कोही युवाहरू ऱ्याप गाएर पनि चुनाव जिते, अरू दललाई गाली गरेको भरमा पनि चुनाव जिते। मान्छेले राजनीतिलाई ख्याल ख्याल ठाने, भइहाल्छ जस्तो ठाने। आज 29-30% पनि बजेट खर्च गर्न सकेका छैन। हामी पहाडमा बजेट नपाएर बिजोग भएर बसेका छौँ। त्यस कारणले गर्दाखेरि परिस्थितिको सही विश्लेषण गर्नु पर्यो। एउटा चरण परिवर्तन भएर अर्को चरणको सुनिश्चितता कस्तो हुने भन्ने कुराको निर्कुल नभइकन समाज परिवर्तन हुन्छ हुँदैन। अनि परिवर्तनमा मानवको भूमिका हुन्छ हुँदैन? हुन्छ। एकछिन व्यवसायको कुरा गरौँ। एउटा व्यावसायिक प्रतिष्ठान जन्माउँदा, व्यवसाय गर्दा कति धेरै मेहनत गरेर पुँजी सङ्कलन गर्ने, त्यसको व्यवस्थापकीय पक्षमा सबै तयारी गर्ने, उत्पादन गर्ने, उत्पादित वस्तुको गुणस्तर कायम गर्ने, गुणस्तर कायम गरेको वस्तुलाई राम्रो प्याकेजिङ गर्ने, त्यसपछि त्यसलाई बजारमा पठाउनको लागि राम्रो विज्ञापन गर्ने, मार्केट रिसर्च पहिला गर्ने, त्यसपछि विज्ञापन गर्ने, बिस्तारै चाहिँ बिक्रीको राम्रो योजना बनाएर वस्तुलाई हामीले बजारमा पठाउँछौँ। वस्तु जब उपभोक्ताले खरिद गर्छन्, खरिद गरिसकेर पनि त्यसपछि उसको प्रतिक्रियालाई फिडब्याक लिएर अनि कम्पनीको पोलिसी चेन्ज गरेर वस्तुको मूल्य कस्तो राख्नुपर्छ ध्यान दिएर पटक पटक आफ्नो गुणस्तरलाई जोगाएर मात्रै आफ्नो उद्योग, आफ्नो कम्पनीलाई जोगाउन सकिन्छ। निर्माण गर्दाखेरि ग्रोथ गर्न गाह्रो छैन, सकिन्छ। ग्रोथ हुँदै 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 गर्दा जब पिकमा पुग्छ त्यो म्याच्युरिटीको स्टेज आउँछ। म्याच्युरिटीमा रहिरहँदाखेरि स्याचुरेसन है, स्याचुरेट हुन्छ। स्याचुरेसन पछि of course it comes into the decline, बिस्तारै तल झर्छ। यो त स्वाभाविक हो, यो नेचरको नियम हो। And it is very hard to stand on maturity हो। आज नेपालमा काङ्ग्रेस, एमाले मूलत दुईटा पार्टी म्याच्योर्ड पार्टी छ। राणा शासन फालेर, राजाको शासन फालेर लोकतन्त्र प्रजातन्त्र ल्याएर लोकतन्त्रमा रूपान्तरित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेर यो ग्लोबल कन्टेस्टभित्र, विश्व प्रतिस्पर्धाभित्र यस्तो चरम चाहिँ प्रविधिको विकास हुँदा सबै मान्छे स्वतन्त्र भएको बेलामा एकैचोटि आज एउटा गरिब कुलमा जन्मिएको नेपालीका सन्तान युरोप पुगे, अमेरिका पुगे, कम्तीमा दुबई पुगे, मलेसिया पुगे, सिङ्गापुर पुगे। अनि त्यो देश जस्तो हाम्रो देश आजै किन भएन भने हामीले निरपेक्ष ढङ्गले हेरिरहेका छौँ। मित्रहरू, 2007 सालभन्दा पहिला तपाईँका हजुरबाहरूको पुस्ता कस्तो थियो अनि 46 सालभन्दा पहिला विकासका चरण कति थिए, तपाईँको गाउँ कस्तो थियो, तपाईँको गाउँमा बाटो थियो कि थिएन, स्कुल कति कक्षा पढाइ हुन्थ्यो, स्वास्थ्य केन्द्र कहाँ थियो, बिजुलीका तारहरू तपाईँको घरमा आएको थियो कि थिएन। यही लोकतन्त्र आएर, यही प्रजातन्त्र आएर, यही एमाले, काङ्ग्रेस, यसमा माओवादीको पनि एक हदसम्म भूमिका छ र यसलाई चरणबद्ध ढङ्गले विकास गर्दै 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 लगेर सबै प्राकृतिक स्रोत साधनको उन्नत ढङ्गले विकास गरेर विदेश गएर कमाएको पुँजीलाई नेपालमा ल्याएर उद्योग धन्दा यहाँ खोलेर संसारका मानिसलाई चाहिने खाद्य वस्तुहरू हाम्रो माटोमा फलाएर अनि हाम्रो देशलाई पूर्ण विकसित गराउनु पर्ने कुरामा हामी कहाँ छौँ, के भइरहेछ भन्ने कुरामा युवाहरूले परिवर्तन के हो, परिवर्तन किन हुन्छ, यो कसरी हुन्छ, यसमा कसको भूमिका हुन्छ भन्ने कुरामा ठ्याक्कै यो युवाहरूको भूमिका हुन्छ। क्रान्ति जम्मै युवाहरूले गरेका हुन्। त्यस कारणले तपाईँ युवाहरू सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, आफूलाई चिन्नुहोस्, म को हुँ भनेर चिन्न अनुरोध गर्न चाहेको। धन्यवाद, नमस्कार।